दर्शकवृन्द नमस्कार। कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। कार्यक्रम बीज टकमा हामी आर्थिक स्थितिको बारे सँगसँगै नेपालको अर्थतन्त्र र सँगसँगै नेपालमा अब आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने जुन सङ्कल्प गरिएको छ यी यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ र आज पनि कार्यक्रम बीज टकमा हामीसँग एकजना त्यस्तो व्यक्ति आइसक्नु भएको छ। विशेष गरी विदेशमा बसेर विदेशमा सिप र प्रविधिको ज्ञान आर्जन हासिल गरेर नेपालमा पनि केही गर्नुपर्छ भन्ने सोचका साथ हाल उहाँ नेपाल आउनुभएको छ। विशेष गरी उहाँ गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। बेलायतमा आफ्नो कर्मथलो बनाएर उहाँले नेपालमा पनि केही गरौँ भन्ने भावनाका साथ हाल उहाँ नेपाल बसाइमा हुनुहुन्छ। पर्वतमा जन्मिनुभएका उहाँ एनआरएन युरोपको संयोजक पनि हुनुहुन्थ्यो र हाल उहाँ गैर आवासीय नेपाली सङ्घ एनआरएनको अन्तर्राष्ट्रिय समन्वय परिषदको उहाँ उपाध्यक्ष पदमा कार्यरत हुनुहुन्छ। आजको कार्यक्रममा हामी नेपालमा गैर आवासीय नेपालीहरूले चाहेको र खोजेको कुरा के हो र उहाँहरूले लगानी कसरी ल्याउन खोज्दै हुनुहुन्छ, नेपाल सरकारप्रति उहाँहरूको के भनाइ छ, अपेक्षा के छ सरकारप्रति, यी यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कुल आचार्य। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपाल चाहिँ के कति कामले आउनुभयो,
वास्तवमा अब यो ऐन कानुनहरू बन्ने अवस्थामा छ संविधान बनिसकेपछि र गैर आवासीय नेपालीको सुरुवातीसँगै हाम्रो यो एउटा नागरिकताको विषय पनि जोडिएको विषय हो। विशेष गरी बेलायतमा अझ गोर्खाहरूको एउटा ठुलो जमात पनि छ र हामी बेला बेलामा यो नागरिकताको निरन्तरता, दोहोरो नागरिकता भन्दै अहिले नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ र त्यो गैर आवासीय नेपाली नागरिकताभित्र पर्ने कुराहरू, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारका विषयहरू अलि राम्रोसँग सुनिश्चित होस् भनेर हामीले विभिन्न लेभलमा कुराकानी गऱ्यौँ र त्यही कुराकानीको मेन लक्ष्य थियो। भर्खरै अध्यक्षज्यू पनि आउनुभएको थियो र म लगायत केही अरू साथी पदाधिकारी साथीहरू, हामी गृहमन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्री लगायत अरू विभिन्न सरोकारवाला सरकारका पदाधिकारीहरू पनि र सचिवहरूलाई भेटेर हाम्रा कुराहरू राख्यौँ। यद्यपि एकजना मन्त्रीले हामीलाई भूपू नेपाली भनेर भन्नुभयो, उहाँ सम्बोधन गर्नुभयो।
सम्बोधन गर्नुभयो?
उहाँलाई हामी शिष्टाचारका साथ सबै हामी पदाधिकारीहरू गयौँ। हामी भूपू होइनौँ, परिस्थितिले भूपू बनाइएको हो, बनेका हौँ।
अब संवैधानिक रूपले तपाईँहरूले जस्तो अब जुन दोहोरो नागरिकताको कुरा उठाउनु भएको थियो, अब नागरिकताको व्यवस्था पनि गरिदिइसकेको छ, संविधानले गरिदिएको छ। अब यसरी संवैधानिक ग्यारेन्टी जुन प्राप्त हुँदाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम हामी यसलाई सम्मान गर्न चाहन्छौँ। जुन संविधान बन्दै गर्दा हामीलाई गैर आवासीय हाम्रा नेपालीहरू नेपालभित्र मात्रै नभएर संसारभरि छन् भनेर उनीहरूलाई पनि समेट्नको लागि गैर आवासीय नेपाली नागरिकता दिने जुन सम्बोधन संविधानले गर्यो त्यसको हामी सम्मान गरिरहेका छौँ र गर्छौँ पनि।
अब नागरिकताकै व्यवस्था संविधानले गरिदिइसकेपछि अब नेपालप्रति यहाँहरूको केही दायित्व पनि त होला नि।
होइन, दायित्व र जिम्मेवारको लागि नै गैर आवासीय नेपाली सङ्घको सञ्जाल बनेको हो। हामी बाहिर बस्ने नेपाली र नेपालको हितको लागि र नेपालको समृद्धिको लागि केही गरौँ भनेर नै यो लागेको संस्था हो। तपाईँलाई के भन्न चाहन्छु भने पहिलो जेनेरेसनको हामी नेपाली बाहिर छौँ, हामी आफैमा मजबुत हुनपर्ने त्यत्तिकै आवश्यकता छ। त्यसका बावजुद पनि हामी केही गरेर अलिकति आफू सक्षम भइसकेपछि नेपालको लागि केही गर्नु हाम्रो मातृभूमिप्रतिको दायित्व र जिम्मेवारीको रूपमा हामीले लिएका छौँ।
योभन्दा अगाडि तपाईँहरूले पटक पटक भन्नुहुन्थ्यो अब नेपाल यस्तो उस्तो, नेपालमा अब लगानीको अवस्था छैन, वातावरण अलि बिग्रिएको छ भनेर नेपालप्रति धेरै कमेन्टहरू गर्नुहुन्थ्यो, नेपाल सरकारप्रति पनि कमेन्टहरू गर्नुहुन्थ्यो, बारम्बार तपाईँहरूले धेरै किसिमका मागहरू पनि उठाउनु भएको थियो। अहिले हेर्ने भने जुन परिस्थिति फेरिएको छ, चुनाव भएर अब मुलुक चाहिँ सङ्घीयतामा गइसकेको छ, यो स्थितिमा सरकारप्रति र सिङ्गो नेपालप्रति यहाँहरूको दृष्टिकोण कस्तो छ?
अब यो कहिलेकाहीँ कुरा उठ्दाखेरि, काम गर्दै जाँदाखेरि हडल्सहरू आउँदाखेरि व्यक्तिगत रूपमा कसैले उठान गरेका कुराहरू त अवश्य होलान्, नहुने होइनन्। जस्तै एकजना लाइसेन्स रिन्यू गर्न आउनुभएको थियो, उहाँको लाइसेन्स रिन्यू भएन, जहाँ कि संविधानले व्यवस्था गरिसकेको छ, उहाँले अवश्य पनि कुरा गर्नुभयो। तर सङ्घले, हामी गैर आवासीय नेपाली सङ्घले, सङ्घको तर्फबाट हामी त्यस्तो कुनै पनि कम्प्लेन गरेका छैनौँ। म जानकारी गर्न चाहन्छु। अहिले हामीलाई खुसी लागेको छ, नेपालमा एउटा थायी सरकार बनेको छ, म बधाई र शुभकामना दिन चाहन्छु। र थायी सरकार बनेको अवस्थामा अब हामीले राजनीतिक एउटा मोडमा आइसकेको अवस्थामा नेपालमा आर्थिक क्रान्ति गर्नुपर्ने अवस्था छ र यसको लागि सचेत सरकारका सम्पूर्ण पदाधिकारीहरू पनि एकदमै हामीले आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने लाइनमा नै हामीले पायौँ र गैरआवासीय नेपाली सङ्घले पनि हामीले नेपालमा केही गर्नुपर्छ भनेर केही प्रयास पहिलादेखि कलेक्टिभ रूपमा, व्यक्तिगत रूपमा, ग्रुपमा केही प्रयासहरू हामीले नगरेका होइनौँ, गरिरहेका छौँ। होला केही हडल्सहरू पनि आएका होलान्, त्यति बेला केही कुराहरू काम गर्दै जाँदा अप्ठ्याराहरू भएर केही साथीहरूले भन्नु पनि भयो होला, तर पनि हामी के भन्छौँ भने यो this is the time, नेपालको लागि राइट टाइम। किनभने संसारमा डेभलपिङ कन्ट्रीमा अलिकति रिस्क पनि हुन्छ र हाई पर्फेक्ट मार्जिन पनि हुन्छ। त्यसले गर्दा यो अवस्था भनेको नेपालको राम्रो लगानी गर्ने बेला हो भन्ने रूपमा नै हामीले लिएका छौँ।
अब गैर आवासीय नेपाली सङ्घमा आबद्ध केही व्यक्तिहरू बाहेक जस्तो केही जो यसका संस्थापकहरू हुन्छ उहाँहरूले चाहिँ नेपालमा धेरै लगानी गरिसक्नु भएको छ। त्यसमध्ये अन्य व्यक्तिहरू अब जस्तो लगानीको कुराहरू मात्रै धेरै भइरहेको छन्, तर लगानीहरू यहाँ जति एनआरएनले सोचे जस्तो हुन सकिरहेको अवस्था छैन भन्ने कुराहरू गरिन्छ। अब तपाईँहरूलाई बारम्बार एउटा आरोप के लाग्ने हुन्छ भने बढी नेपालमा आएर सम्मेलनको बेलामा बढी हल्ला खल्ला गर्छन् भन्ने कुरो नि बारम्बार तपाईँहरूमाथि लागेको आरोप हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
आरोपलाई मैले माया हो भनेर लिन्छु, किनभने केही गर्छन् भन्ने आशा भएको हुनाले उहाँहरूको आरोप माया हो मेरो आफ्नो बुझाइमा। पक्कै पनि हो, हाम्रो संस्थापक अध्यक्ष, भर्खरै निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्षदेखि लिएर अब बुपु अध्यक्षज्यूहरूले अलिक ठुलो लगानी, देखिने लगानी गर्नुभएको छ। त्यसका बावजुद पनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। म त्यति बेला गैरआवासीय नेपाली सङ्घ युकेको अध्यक्ष थिएँ। आदरणीय जीवा लामिछानेज्यू ग्लोबल अध्यक्ष हुनुहुन्थ्यो। हामीले एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत हजुरको झन्डै 1000जनालाई बढीमा 1 करोड, कमीमा 1 लाख रुपियाँसम्म जम्मा गरेर झन्डै 1000जनाले कलेक्टिभ रूपमा एउटा कम्पनी सुरु गरेर केही फाइनेन्सियल सेक्टरहरू र विशेष गरी हाइड्रोमा, दोर्दीको हाम्रो 27 मेगावाटको हाइड्रोमा त्यो कम्पनीले लगानी गरेको छ। यो एउटा 1000जनालाई एकै ठाउँ ल्याएर सुरुवात गर्नु भनेको हाम्रो प्रयासको रूपमा हो। त्यो ठुलो लगानी हो भनेर म भन्दिनँ, तर पनि एउटा टेस्ट प्रोजेक्टको रूपमा हामीले गैरआवासीय नेपाली साथीहरू कतिको उत्सुक हुनुहुँदो रहेछ त र काम गर्न सकिन्छ सकिन्न भनेर टेस्ट प्रोजेक्टको रूपमा गरे हो र त्यो मेरो विचारमा त्यो सक्सेस भइरहेछ। त्यसैको फलस्वरूप हामीले अब अलिकति अगाडि बढावा गर्ने भनेर पनि अहिले सोचिरहेका छौँ। विभिन्न चरणमा कुराहरू भइरहेको छ, छलफलहरू भइरहेको छ र अब अझ अलिक ठुलो लेभलमा कसरी जान सकिन्छ भन्ने कुराहरू पनि हामीले गरिरहेको अवस्था हो।
अहिले सरकार झन्डै झन्डै एउटा शक्तिशाली बनेको अवस्था हो भन्ने पनि भन्ने गरिन्छ। पक्कै पनि अब सरकारले तपाईँहरूले जुन सोचे जस्तो नेपालमा केही गरौँ भन्ने जुन एउटा सोच बनाइरहनु भएको छ नि, जस्तो विदेशमा चाहिँ लगानी गर्नको लागि सजिलो छ भनिन्छ, नेपालमा केही कानुनी हिसाबले ऐन कानुनको हिसाबले केही बाधा अप्ठ्यारो छ पनि भन्ने गरिन्छ। अब तपाईँहरूले के सोच्नु भएको छ? पक्कै नेपालमा अब त्यस्तो कुनैको लगानीको लागि चाहिँ जस वातावरण बनेको छ, अब बाधा पर्दैन भन्ने त्यस्तो महसुस गर्नुभएको छ?
हामीले धेरै परिवर्तन देखेका छौँ, सुरुवात भएको छ, तर लगानी किन गर्ने? नाफा कमाउन। नाफा कमाइसकेपछि सरलसँग लाने व्यवस्था हुनु पर्यो। अनि त्यसमा पनि फेरि अर्को कुरा के छ भने विदेशमा रहने तमाम नेपालीहरूका बिचमा लगानी मात्रै नभएर एउटा आफैमा पनि ठुलो धनराशिहरू ब्याङ्कमा बसेको स्थिति हुनसक्छ। जस्तै युरोप, अमेरिकादेखि लिएर अलि विकसित कन्ट्री जापानहरूदेखि हेर्नुभयो भने त्यो एकदम नोमिनल 0.1% जस्तो 2% जस्तो इन्ट्रेस्ट रेटमा पैसाहरू राखिएको हुन्छ। अब प्रोफेसनल लेभलको साथीहरू, व्यापार गर्ने साथीहरूले त धेरै व्यापारमा लगाउनुहुन्छ, तर प्रोफेसनल धेरै साथीहरूको के छ भने पैसाहरू बसिरहेको अवस्था छ र अझ यो पैसा टाइममा ल्याएर राख्न पनि पाउने, सरलसँग त्यो पैसा बाहिर लिएर जाने, चाहेको बेला लिएर आओस्, सायद ल्याइसकेपछि सम्भवतः फर्काउँदैन होला, र चाहेको बेलामा लिएर जाने व्यवस्था पनि भयो भने यहाँ लगानी लिएर आऊ, लगानी गर, मुनाफा लिएर जाऊ भनेर सुरुवात त भएको छ। तर अरू पनि जस्तै मैले बेलायतमा बस्छु, बेलायतबाट चाहिँ मेरो आफ्नो एकाउन्टमा बसेको पैसा यहाँ ल्याएर राख्न पाइयोस् र फेरि त्यो पैसा फर्काएर लिएर जान पाइयो भने त केही न केही समयको लागि त त्यो सदुपयोग हुने भयो नि त नेपालको लागि। यस्ता कुराहरूको व्यवस्था गर्नुपर्ने पनि अवस्था मैले देख्छु। र वास्तव भन्ने हो भने अहिले हामी विदेशी इन्भेस्टरहरूलाई बोलाइरहेको अवस्था छ, हाम्रा नेपालीहरू, सक्षम नेपालीहरूले केही गरिरहेको अवस्था छ। यिनै कुराहरूले कहिलेकाहीँ के हुन्छ भने अब तपाईँको चाहिँ जति लगानी गरिसकेका छ, भएको सम्पत्तिहरू लिएर आएको छ, त्यसलाई लान पाएन भने उसको परिस्थिति अनुसार लिएर पनि जानुपर्ने स्थिति हुन्छ। त्यसलाई अझ सहजीकरण होस् र त्यो गरिदियोस् यो सरकारले भन्ने,
तर नेपालको कानुनले चाहिँ नेपालबाट पैसा बाहिर लान दिँदैन, यसलाई पुँजी पलायन भएको भनिन्छ।
त्यही त समस्या।
यो कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने हो?
म के भन्न चाहन्छु भने पुँजी लिएर जाने व्यवस्थापन गर्नु पर्यो। पैसा छरपष्ट होस्, धेरै उद्योग धन्दा खोलुन्, धेरै रोजगारी पाउन् र पैसा लिएर जाँदाखेरि ट्याक्स तिरोस्। जस्तै बेलायतमा मैले बेचेर केही लिएर आउनु पर्यो नेपालमा भने मैले 40% ट्याक्स तिर्नुपर्छ, क्यापिटल गेन ट्याक्स। त्यसपछि मात्रै बाँकी रहेको पैसा लिएर आउने हो। ट्याक्स तिरेर लिएर जान्छ भने त उसले कमाएको लिएर जान्छ, यहाँ आएर घर किनोस्, त्यो घर बढ्यो, 40% उसलाई ट्याक्स लगाऊ न, लगाएर लिएर जानिदिने वातावरण बनाइदिनु भयो भने त ट्याक्स तिरेर लिएर आउँछ भने त के फरक पर्छ? त्यति उदार त हुनु पऱ्यो नि।
जो नेपालमा ट्याक्स तिरेर लान सक्ने वातावरण बनाइदिनु पर्यो भन्ने सरकारसँग यहाँहरूको माग हो।
र अर्को कुरा म यस एकदमै एकदमै त्यो एउटा कुरा भयो। दोस्रो कुरा, म बेलायत बस्छु, धेरै गोर्खाहरूले हेर्नुहोस् पोखरा धरान सिटीहरू बेचेर लगेर गइसक्नु भयो धेरै। र हामी बेला बेलामा देशको मायाले गर्दा प्लिज बेच्नु पर्दैन, तपाईँहरूको यो सम्पत्तिहरू केही पनि हुँदैन भनेर कति हामीले रोक्ने पनि प्रयास गरेका छौँ। म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले तपाईँहरूको सम्पत्ति सुरक्षित छ, केही पनि हुँदैन, कानुन रूपले पनि केही हुँदैन, नबेच्नुहोस्। हामी यो कुरा पनि भर्खर भर्खर यो भेटमा गरिरहेका थियौँ, नबेच्नुहोस्, यो सम्पत्ति भनेको तपाईँहरूकै हो र आज पनि हो, हिजो पनि हो र भोलि पनि हुन्छ। एउटा पैतृक सम्पत्ति अथवा आफूले त्यो गेन गरेको सम्पत्ति विदेशी पासपोर्ट लिए पनि त्यो लिनुभन्दा पहिलाको कुनै पनि सम्पत्ति भोग चलन गर्न र आफूले चलाउन बेच्नको लागि अन्तर्राष्ट्रिय कानुनले पनि सेभ गरेको हुँदो रहेछ भने हामीले यी कुराहरू एउटा नीतिगत रूपमा व्यवस्थापन गर्नु पर्यो कि। जस्तै म यहाँ जोड्न के चाहेँ भने लालबाबु पण्डितले जग्गा बेचेर लान दिन्नौँ भनेर भन्नुभयो, नलानको लागि व्यवस्थापन गर्नु पर्यो नि, उहाँहरूले पोलिसी ल्याउनु पर्यो। तपाईँहरू सम्पत्ति यहाँ राम्रोसँग सुरक्षित छ, चिन्ता नगर्नुहोस्, केही फरक पर्दैन, अरू लिएर आउनुहोस्, बेचेर नलानुहोस्, हामीले यस्तो व्यवस्था गरिरहेका छौँ भनेर व्यवस्थाले पो रोक्नु पर्यो त, बोलेर रोकेर भएन नि। त्यो त विभिन्न बाटोबाट त बेलायतमा धेरै सम्पत्तिहरू बेचिएर त गयो नि त, नेपालबाट हामीले लान नपाउने व्यवस्था त गरेका छौँ, तर त गइरहेछ नि त, कुनै न कुनै माध्यमबाट त गइरहेछ। त्यो कुरामा पोलिसी लेभलमा मिलाउनु पर्यो।
अब तपाईँहरूले पक्कै पनि सरकारका विभिन्न व्यक्तिहरूसँग भेट्नुभयो, मन्त्रीहरूसँग भेट्नुभयो, यो विषयमा चाहिँ उहाँहरूको धारणा कस्तो पाउनुभयो?
होइन, अहिले उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। विशेष गरी यो गोर्खाको कुरा जुन मैले अहिले उठाएँ, उहाँहरू त एकदम चिन्तितै भएर नै हामीले यो नागरिकताको कुरालाई पनि एकदम संयम भएर लिएको पनि भनेर भन्नुभयो। र केही कुराहरू कन्फ्युजिङमा रहनु भएको थियो, हामीले त्यसलाई स्पष्ट पनि गर्न चाह्यौँ र गऱ्यौँ पनि। र अहिले धेरै पोजिटिभ भएको पाइयो। यो अहिलेको हाम्रो भर्खरैको भिजिटबाट धेरै मन्त्रीज्यूहरूले पनि एकदम अब हाम्रो बाटो भनेको अर्को छैन आर्थिक क्रान्तिको, त्यसले गर्दाखेरि तपाईँहरू भनेको एउटा हाम्रो देश समृद्धिको लागि एउटा मेरुदण्ड हुन सक्नुहुन्छ भनेर पनि भन्नुभयो। र हामी उदाहरण दियौँ, हेर्नुहोस् हाम्रा दुईवटा ठुला कन्ट्री चाइना र इन्डियाले आफ्ना नागरिक विदेशमा बसेका नागरिकलाई खोजी खोजी ल्याएर देशको डेभलप गरेका छन् भने हामी सानो कन्ट्री नेपाल, यी हाम्रा दुईवटा छिमेकी देशबाट पनि केही सिकेर आफ्नो देश डेभलप गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग कुरा पनि राख्यौँ र धेरै पोजिटिभ हुनुहुन्छ।
जस्तो अहिले नेपाल सरकारले र अहिलेको सरकारले जुन आर्थिक समृद्धिको लक्ष्य लिने भनेर जुन किसिमको सङ्कल्पका साथ हिँडिरहेको छ, तपाईँहरू जस्ता धेरै एनआरएनहरूलाई र प्लस वैदेशिक लगानी ल्याउनको लागि आग्रह पनि गरिरहेको छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँहरूले खोजेको लगानी मैत्री वातावरण र नीति चाहिँ कस्तो हुनुपर्छ?
सरल नीति मैले भने अघि नै स्पष्ट भाषामा मैले भने कुनै पनि फन्ड नेपालमा लिएर आउँछ भने त्यसलाई यहाँ ल्याएर लगानी गरोस्, त्यसलाई कुनै किसिमको लगानी गरोस् र त्यसले आफ्नो ट्याक्स राम्रोसँग तिरेर लिएर जाने व्यवस्था पनि हुनुपर्छ। नत्र भने अहिले पनि हेर्नुहोस् मान्छेहरू किनभने अब लानै पाइँदैन किन लगानी गर्ने भनेर त भनिहाल्छन् नि, भोलि छोराछोरी त्यहाँ बस्ला, सम्पत्ति भनेको त छोराछोरीलाई जाओस् भन्ने चाहन्छ नि त। त्यसले गर्दाखेरि त्यो अलि सरल नीति हुनु पर्यो, लिएर आउने र त्यसलाई सरलीकरण रूपमा ट्याक्स तिरेर प्रपर ट्याक्स तिरेर ट्याक्सेसन सिस्टममा हामी कडा गरौँ र त्यो ट्याक्स तिरेर लाने व्यवस्था होस्। र तपाईँको अर्को कुरा के छ भने अहिले एउटा कम्पनीले इन्भेस्ट गर्यो भने त्यो पर्फेक्ट लिएर जाने व्यवस्था त गरिसकेको छ, त्यसको हामी सम्मान गर्छौँ। तर पनि त्यो मात्रै नभएर अरू सबै क्षेत्रमा अलि ओपनली हामी ओपन नीतिका साथ अगाडि बढ्नुपर्ने हुन्छ, जहाँ कि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा अलि उधार दिल भएर अलि पैसाहरू छलबल आओस् र आइसकेपछि तपाईँले चाहिँ त्यसलाई अलिक कन्ट्रोलको मेकानिजम बनाउनु पर्यो, जुन कि ट्याक्सेसन सिस्टमले कन्ट्रोल गर्ने वातावरण बनाउनु पर्यो र मात्रै हामी डेभलप गर्न सक्छौँ भन्ने मेरो एउटा विचार हो। किनभने तपाईँको हामी बेलायत बस्छौँ, म तपाईँलाई यहीँको हाम्रो नेपालकै एउटा उदाहरण दिन चाहन्छु। रिसेसनको बेलामा 2009-10 मा रिसेसन हुँदाखेरि नेपाल जस्तो कन्ट्रीबाट हेर्नुहोस् तपाईँको 20,000 विद्यार्थी गयो, एउटा कलेजलाई 500 जनाको लाइसेन्स दिन्थ्यो, तर 1200 विद्यार्थी लाँदा नि उनीहरू चुप्प लाएर बस्दियो। जब 1200 पुऱ्याइसकेपछि तैँले किन यत्रो मान्छे ल्याइस् भनेपछि त्यो उनीहरूको लाइसेन्स नै क्यान्सल गरिदियो, तिनीहरूले फेरि अर्को पैसा मगाएर अर्को ठाउँमा गएर भर्ना हुनुपर्ने। यो इकोनोमिक पोलिसी क्लेभर पोलिसी के। अब यो हामीले मैले यस्तो यस्तो झुट्टो खाले गर्नुहोस् भन्न खोजेको होइन, तर कन्ट्रीहरूले आफूले चाहिँ त्यसरी गर्छ भने हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा कसरी फन्ड इन गर्ने र त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने र कसरी राम्रो इन्भेस्टरलाई सेभ गरेर लिएर जाने पनि वातावरण बनाउने भन्ने किसिमका पोलिसीहरूमा अलि उदार हुनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालबाट धेरै झन्डै पचासौँ लाख नेपालीहरू बाहिर बसेर काम गरेर उनीहरूले आफ्नो प्रविधिहरू सिकेर ज्ञान आर्जन गरेर चाहिँ बसिरहेका छन्। अब त्यस्तो सिप प्रविधि ज्ञानलाई चाहिँ नेपालमा भित्र्याएर एउटा नेपालमा जुन एउटा विकास र समृद्धिको जुन लक्ष्य हासिल गर्नको लागि त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ?
एकदमै हामीले पनि खड्क्याएको कुरा, यो नयाँ कमिटी बनिसकेपछि अक्टोबरमा हामीले पहिलो मिटिङबाट हामी एक वर्ष देशमा हामीले सम्मेलन गर्छौँ, अर्को वर्ष देशभन्दा बाहिर हामीले रिजनल कन्फरेन्स भनेर गर्ने गर्थ्यौँ। अहिले हामीले के गरेका छौँ भने नेपालमै यो रिजनल कन्फरेन्स गरौँ। हाम्रो धन मात्रै नेपालभित्र आउने ठुलो कुरो होइन, बुद्धि विवेक र विदेशमा सिकेको ज्ञान सबै लिएर आउनु पनि कर्तव्य हो भनेर हामीले एउटा बौद्धिक सम्मेलन भनेर यो अक्टोबरको 11-12 नेपालमै गर्दैछौँ र यो विधानसभाको पनि सम्मेलन छ। त्यसले गर्दा हामीले बाहिर बसेर सिकेको सबै कुराहरूलाई नेपालमा लिएर आउन चरणबद्ध रूपमा हामी छलफलमा पनि छौँ र गरिरहेका पनि छौँ र केही साथीहरू फर्केर आउनु भएको छ, जस्तै एग्रिकल्चरका साथीहरूदेखि लिएर अरू विभिन्न विधाका साथीहरू होटेलहरूमा खोलेर बसिरहेको साथीहरू तपाईँहरूले देख्नु भएको छ। बिस्तारै यो के हो भने हामीले सुरुवात गरिसकेपछि देखासिकीले बढ्ने कुरा हो र मलाई लाग्छ अहिले चाहिँ यो सम्मेलनले पनि अर्को एउटा कोसे ढुङ्गा साबित हुनेछ। म अनुरोध गर्न चाहन्छु नेपाल सरकारसँग, हिजो पनि हामी अनुरोध गरेका थियौँ यो यसको लागि पनि तपाईँहरूले पार्टनर गरिदिनुहोस् भनेर परराष्ट्र सचिवसँग हामी रिक्वेस्ट पनि गऱ्यौँ र अहिले हामी यो बौद्धिक सम्मेलन जहाँ कि बाहिर भएको ज्ञान सिप र बुद्धिलाई पनि हामी नेपालमा ट्रान्सफर गर्नुपर्छ, धन मात्रै ठुलो कुरो होइन, त्यो पनि अर्को ठुलो मेजर फ्याक्टर हो भन्ने हिसाब किताबले त्यो हामीले गरिरहेका छौँ र त्यसको लागि हामीले विभिन्न चरणमा विभिन्न टास्क फोर्सहरू बनाएर विभिन्न छुट्टै छुट्टै तरिकाले पनि काम भइरहेको अवस्था छ। यद्यपि यही हो, हामी पहिलो जेनेरेसनका नेपाली हौँ। तपाईँले अघि एउटा भन्नुभयो आरोप आउने गर्छ, हामी आफैमा सक्षमता हुन पनि समय लाग्छ र सबै सक्षम पनि नहुन सक्छ र सक्षम भइसकेपछि पनि नेपालप्रतिको माया यो सञ्जालमा एक्लै गरेपछि देखासिको रूपमा पनि धेरै अगाडि बढेको छ र नेपाल समृद्धिको लागि गैरआवासीय नेपाली सङ्घ अर्को एउटा सिपाहीको रूपमा काम गर्ने अवस्था मैले देख्छु।
सरकारले हालै जारी गरेको नीति तथा कार्यक्रममा त्यहाँ वैदेशिक रोजगारको विषयमा एउटा महत्त्वपूर्ण कुरा उठाइएको थियो, जसमा भनिएको छ अबको 5 वर्षमा नेपालबाट कोही पनि बाहिर जान हामी त्यो अवस्थाको अन्त्य गर्छौँ। यो नेपाल सरकारले भनिरहँदा तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ? सम्भव छ?
स्वागत गर्छु, सम्भव होस्, हुनुपर्छ। तर अब नेपाल
चुनौती त छ नि, मान्छे त विदेश त जान जो पनि उत्साहित हुन्छ।
होइन, क्वालिफिकेसनको आधारमा, क्वालिटीको आधारमा एउटा के अरे भन्छ नि, एउटा आफ्नो क्वालिटी सोको लागि र आफ्नो प्रोफेसनलको लागि जानुपर्छ। जस्तै हाम्रो ब्याङ्क अफ इङ्ल्यान्डको तपाईँको सिइओ नै क्यानाडाको हुनुहुन्छ। त्यस्तो अब जानलाई ठुल्ठुलो जबमा ठुल्ठुलो कुराहरूमा जान हुँदैन भन्ने कुरा होइन, तर यस्तो अवस्था नहोस् कि एकदम लेबरमा जानुपर्ने अवस्था। र हामी देख्छौँ मिडल इस्टदेखि लिएर मलेसियामा एकदमै पीडामा काम गर्नुपर्ने नेपालीलाई बाध्यता, त्यो बाध्यता जुन सरकारको पोलिसीले रोकोस् र रोक्न सफल होस्, हाम्रो सधैँ एकबद्धता छ। हामी हिजो पनि थोरली डिस्कस गरेका थियौँ, 850 जनाभन्दा बढी हाम्रो संसारभरि विभिन्न कारणले गल्ती गरेर नगरेर नजानेर जेलमा हुनुहुन्छ, त्यस्ता नेपालीहरूको बारेमा हामी कुराकानी गरिरहेका थियौँ। त्यस्तो अवस्थामा बाहिर गएर भोग्नु नपरोस् र नेपालमै रोजगारीको सिर्जना भएर रोक्न सरकार सफल होस्, त्यसको लागि त्यसको सहयोग गर्न, त्यसलाई मद्दत गर्नको लागि सरकारले ल्याएको पोलिसीमा मद्दत गर्नको लागि गैरआवासीय नेपाली सङ्घ सधैँ तत्पर छ।
तपाईँलाई के लाग्छ अब 5 वर्षमा त्यो सम्भव होला?
गऱ्यो भने सम्भव नहुने कुरा छैन। नेपाल एउटा नेचुरल ब्युटी कन्ट्री हो, तर पनि अब यो भोलि परिस्थितिले समयले देखाउला कति सम्भव होला नहोला भन्ने कुरा म आफूले एउटा विश्लेषण गरिहाल्न सकौँला नसकौँला त आफ्नै पाटो हो, तर पनि जुन सरकारको साहस छ त्यसलाई सम्मान गर्नुपर्छ
अब आज पनि हेर्ने भने नेपालबाट धेरै मान्छेहरू बाहिर गइरहेका छन्, विदेशमा गएर काम गर्नुपर्ने बाध्यता छ। भोलि उहाँहरूलाई फर्काउने पनि त वातावरण सरकारले मिलाइदिनु पर्ने होला नि।
पक्कै पनि।
त्यसले गर्दाखेरि रोजगारी सबैलाई पुग्छ त?
तपाईँ विभिन्न उद्योग धन्दा कल कारखानाहरूदेखि लिएर हामीले यो देशलाई एउटा टुरिस्ट हबको रूपमा डेभलप गर्दै गर्दा र विभिन्न, म अस्ति प्लेनमा आउँदै गर्दाखेरि 80% चाहिँ धार्मिक टुरिस्ट भेटेँ मोदी भर्खरै आएर फर्केको अवस्थामा। यो कुराहरूलाई डेभलप गर्दै गयो भने नेपालमा सम्भावना छ, प्रशस्तै सम्भावना। यत्रो खोला नालादेखि लिएर वनस्पतिहरूदेखि लिएर तपाईँको चाहिँ यत्रो तराई पहाड र हिमाल भएको कन्ट्री, एउटा top of the world country, पक्कै पनि सम्भावना छ।
अब अलिकति म जोड्न चाहन्छु, तपाईँ एनआरएनको उपाध्यक्ष पनि हुनुहुन्छ, हाल कार्यरत हुनुहुन्छ। गएको यो अक्टोबर 14 देखि 17 तारिकमा जुन एउटा सम्मेलन भयो, त्यो सम्मेलनले तपाईँलाई उपाध्यक्ष पनि चयन गरेको छ। उपाध्यक्ष भइसकेपछि तपाईँले चाहिँ के के कामहरू गर्नुभयो?
अहिले त हामी पहिलो फेसमा के छ भने यो विभिन्न कमिटीहरूको फुलफिल गर्ने काम गऱ्यौँ र हाम्रा आफ्नै अहिले सुरुवात भएका भनेको पहिलो कमिटीले सुरु गरेका कार्यहरू हामीले त्यसलाई फुलफिल गर्नुपर्ने छ, त्यसमा हामी बढी ध्यान दिएका छौँ। तपाईँलाई म जानकारी दिन चाहन्छु, लारपाकमा हामीले 573वटा घर बनाइरहेको अवस्था छ, आफ्नै बिल्डिङ बनाइरहेको अवस्था छ। यता शङ्खमूलको पार्क हामीले अहिले बनाइरहेका छौँ, त्यसको संयोजक म आफैले गरिरहेको छु र त्यो पार्क झन्डै 80% कामहरू सिद्धिएको छ। त्यस्तै हामीले विदेशमा रहेका नेपालीहरूलाई मजबुत बनाउनको लागि, उहाँहरूका समस्याहरूको समाधानको लागि कहिले बेल्जियम, कहिले पोर्चुगल, कहिले अमेरिकादेखि लिएर अस्ट्रेलियासम्म यो हुन्छ नि। अब कहिलेकाहीँ यो नेटवर्कमा कस्तो भने आफै आफै बिचका समस्याहरू पनि आइरहेका छन् र हामी यो नेटवर्कलाई अझ मजबुत बनाउने र विभिन्न मैले सबभन्दा महत्त्वपूर्ण तपाईँलाई यो कामको कुरा गर्दाखेरि लगानी विषयलाई नै लिएर गैरआवासीय नेपाली सङ्घ युके मार्फत म आफैले कोअर्डिनेसन गरेर राष्ट्र ब्याङ्कका गभर्नरलाई बेलायतमा लगेर हाम्रा सबै एनआरएनका पदाधिकारीहरूसहित लगानी सम्बन्धी छलफल पनि गऱ्यौँ र अन्तर्क्रिया पनि गऱ्यौँ। त्यसको संयोजक म आफैले गरेको थिएँ र हामीले 10 अरबको लगानी नेपालमा भित्राउनको लागि एउटा कास्केट फन्डको रूपमा कलेक्ट गरौँ भनेर उद्घोष पनि गरेका छौँ र अहिलेको हाम्रो सुरुवाती भनेको यसरी अगाडि बढेको छ र आशा गरौँ यो 2 वर्षमा हामी यो पुरा गर्छौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ अब नेपालमा आएर थप नयाँ कार्यक्रमहरू के के गर्ने सोच बनाउनु भएको छ?
अहिले नेपालको आगमन त विशेष गरी मैले पहिले नै भनिहालेँ, यो कानुन बन्दै गर्दा हाम्रा कुराहरूलाई अलि सुनिश्चित होस् र गैरआवासीय नेपाली संसारभरि रहेका नेपालीहरूलाई जोडियोस् नेपालसँगको सम्बन्ध भन्ने नै हाम्रो हो। तर पनि त्यसका बावजुद पनि हामीले अहिले चाहिँ विभिन्न अनौपचारिक छलफलहरूमा अब नेक्स्ट कसरी अगाडि जाने भन्ने कुराहरू आन्तरिक रूपमा छलफलहरू भइरहेका छन्। बाहिर लिएर आउनको लागि हाम्रो टिमले होमवर्क गरिरहेको हुनाले अहिले मैले जबसम्म काम हुँदैन तबसम्म नबोलिहालौँ, तर पनि के छ भने हाम्रो धेरै होमवर्कहरू अब यो कलेक्टिभ रूपमा अगाडि बढ्ने भइरहेको अवस्था छ। सम्भवतः यो अक्टोबरसम्म हामीले अलि बाहिर ल्याउनेछौँ।
पक्कै पनि नेपाल सरकारले जुन आर्थिक समृद्धि हासिल गर्ने जुन सङ्कल्पका साथ अगाडि बढेको छ, यो सङ्कल्पलाई तपाईँहरूले पनि साथ दिनुहोस्, हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम 20 टकको समय सकिएको छ। हामीसँग हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष कुल आचार्य। उहाँसँग गरिएको कुराकानी आजलाई यति नै। मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।